भने हिजोको इन्टरभ्यू भन्नुभयो तपाईँले ऋषि सरको र मेरो विषयमा होइन। अब यो चाहिँ कस्तो हो भने अब हिजोको दिनमा मैले अलिकति ऋषि सरको बारेमा अलिकति बढी नै बोले जस्तो लाग्यो होइन, त्यसको लागि म सरी पनि भन्न चाहन्छु उहाँलाई। र एउटा कुरा भने हाम्रो व्यक्तिगत लेनदेनको कुरा थियो, कारोबार थियो र त्योभन्दा बढी केही पनि थिएन। र मान्छेले चाहिँ टिकाटिक गरेर चाहिँ त्यो इन्टरभ्यू सोध्ने पत्रकारहरूले पनि मलाई अनेक तरिकाको पत्रकारहरूले चाहिँ न्युज बनाएर चाहिँ मेरो जुन मानहानि गरेको छ होइन, मलाई त्यसमा एकदमै आक्रोश पनि छ। म चाहिँ के भन्छु भने नेपालको चर्चित पत्रकार ऋषि सरलाई चाहिँ हिजोको दिनदेखिबाट म सुरुदेखिबाट उहाँले मलाई सपोर्ट गर्दै आउनुभएको हो, मलाई धेरै सपोर्ट गर्नुभएको छ। मेरो एउटा अभिभावक जस्तो भएर चाहिँ उहाँले मलाई धेरै कुराहरूमा चाहिँ सपोर्ट गर्नुभएको हो। त्यस्तो सपोर्ट गरेको हो भन्दैमा कुनै रिलेसनमा बस्छ भने यो त जनताहरूको भएको हो नि, त्यो किन यस्तो गर्छन् होइन, यो त गलत त उहाँहरूको कुरा हो। र त्यो इन्टरभ्यू पुरा तरिकाले हेर्नुपर्ने थियो। कति भिडियोहरू चाहिँ काटेर चाहिँ मैले ऋषि सरको बारेमा राम्रो कुराहरू बोलेको कुराहरू चाहिँ काटेर चाहिँ उहाँहरूले चाहिँ त्यो टुक्का घुसाएर चाहिँ ऋषि सरको र मेरो बारेमा चाहिँ नराम्रो तरिकाको न्युजहरू बनाएको मैले देखेँ। त्यो नगरिदिनु होला पत्रकार मित्रहरू, भोलि तपाईँहरूको नि त्यस्तै कुरा आउन सकिन्छ, काण्ड आउन सकिन्छ। हिजोको जिरो लेभलदेखिबाट काम गर्दै जाँदाखेरि ऋषि सरले आज यो तरिकाको बदनाम भोग्छ भनेर मैले सोचेको पनि थिएन मेरो कारणले होइन। त्यो कारणले गर्दा मैले उहाँलाई चाहिँ यहाँबाट एकदम सरी भन्न चाहन्छु। उहाँ मेरो एउटा अभिभावक जस्तो।
भनेपछि तपाईँलाई कसैले उस्काएको भरमा आवेशमा आएर मिडिया सामु ती कुराहरू राखिदिनु भयो होइन?
यो त यस्तो सर, यो त उस्काएको भन्दा पनि यो त एउटा डिजाइन होइन, ऋषिलाई सकाउने, शर्मिलालाई पनि सकाउने र कतिखेर ऋषिको काण्ड शर्मिला ल्याउला, कतिखेर हामी चाहिँ वा वा गरेर बसौँला भन्ने चाहिँ त्यो तरिकाको चाहिँ एउटा गिरोह नै लागि परेको छ क्या हाम्रो पछि चाहिँ होइन।
कुन गिरोह? मिडियाको अगाडि भनिदिन मिल्छ कुनै?
होइन, मिडियाको अगाडि यस्तो म समय आएपछि प्रमाणसहित प्रुफसहित म ल्याउने छु होइन। म चाहिँ तपाईँलाई के भन्छु भने हिजोको दिनमा ऋषि सरले मलाई सपोर्ट गर्नुहुन्थ्यो, आज पनि गर्नुहुन्छ। मैले उहाँले मलाई कुनै लालन देखाएर होइन, हाम्रो एउटा व्यवहारिक एउटा कुरा थियो, एउटा लेनदेनको कारोबार थियो, त्यसमा चाहिँ मलाई अलिकति ढिलो भएको कारणले गर्दा मैले त्यो रिस उठेर त्यो कुराहरू चाहिँ मैले गरेको थियो होइन। त्यो कारणले त्यो कुराले चाहिँ मलाई एकदमै आक्रोश पनि आएको थियो र त्योभन्दा विषयमा चाहिँ अरू हाम्रो सम्बन्ध चाहिँ केही पनि छैन।
तर तपाईँले त्यहाँनिर च्यालेन्ज हो यो मेरो, उहाँले मुद्दा हाल्नुभयो भने म उहाँलाई त्योभन्दा ठुलो मुद्दा हाल्छु भनेर जुन किसिमको च्यालेन्ज गरिरहनु भएको थियो नि,
मैले त्यो चाहिँ सुन्नु है, त्यो चाहिँ मेरो लेनदेनको कारोबारहरू थियो। त्यो कुराले चाहिँ मसँग हरेक कुराहरूको के अरे प्रमाण भएको कारणले गर्दा मैले त्यो भन्छु भनेर गरेको हो र त्योभन्दा बेसी अरू केही पनि थिएन। र एउटा गिरोह नै लागि पर्यो हामीलाई सकाउनुको लागि, तर सकिँदैन कहिले पनि। ऋषि धमलालाई म सकाउनु पनि चाहदिनँ र ऋषि धमला कहिले रोगो पनि हेर्न चाहदिनँ होइन। आफूले चिनेको मान्छे, आफूले जानेको मान्छे, एउटा अभिभावक जस्तो मान्छे होइन, नेपालमा के गर्छु भनेर नेपालको चर्चित पत्रकार हुनुहुन्छ उहाँ चाहिँ। त्यो कारणले गर्दा म उहाँलाई कहिले पनि सकाउनु पनि चाहदिनँ। ठिक छ, मलाई आज दुई चार चारजनाले गाली गर्छ भने पनि त्यो गाली चाहिँ मेरो लागि आशीर्वाद भनेर सम्झेर चाहिँ म बिर्सिने छु, त्यही भन्न चाहन्छु म चाहिँ।
जस्तो हामीले सरसर्ती हेर्दा नि सामाजिक सञ्जालले के भनिरहेको छ भने शर्मिला वाइबा र ऋषि धमला बीचको केही सम्बन्ध थियो भन्ने किसिमको कुरा जुन त्यहाँ उठाइरहेको अवस्थामा तपाईँको कुराले प्रश्न बनायो कि यो चाहिँ आर्थिक लेनदेनको कुरालाई लिएर हेर्नु पर्यो भन्ने कुरा आयो होइन?
यस्तो हो, ऋषि धमला भनेको एउटा आफूमा एकदमै राम्रो व्यक्ति पनि हो होइन, एउटा मान्छे पनि हो। त्यो कारणले म चाहिँ उहाँलाई के भन्छु भने जहिले पनि मेरो सम्मान छ उहाँलाई, जहिले पनि उहाँलाई चाहिँ मेरो प्रति चाहिँ हरेक कुरामा मान्छेहरूले चाहिँ हाम्रो फोटो जोडेर सामाजिक सञ्जालमा चाहिँ हाम्रो मानहानि गरिरहेको छ नि, यो चाहिँ हामीले छोड्नु हुँदैन, किन कानुनी प्रोसेसमा जान्छु। त्यो कारणले गर्दाखेरि ऋषि सरको मेरो हरेक कुरामा चाहिँ मान्छेहरूले चासो राख्नुपर्ने कारण किन ऋषि धमला मात्रै पहिलो पत्रकार हो त? दुनियाँ यो नेपालको चर्चित व्यक्तिहरू अहिले जो नेपालको अहिले के अरे मन्त्री हुन पाएन भनेर भकभक गर्नु त्यही मान्छेको चारवटा श्रीमती, दुनियाँ भएको मान्छेहरू त्यस्तो व्यक्तिहरू चाहिँ के अरे राम्रो। अब ऋषि सरले दुई चारवटा गर्लफ्रेन्ड बनाउँछ, कसको टाउको के भयो त, कसलाई किन टाउको दुखाइ? तर उहाँले बनाउनु भएको छैन, उहाँ त्यो लेभलको मान्छे पनि होइन है। र मसँग रहेको कुरा छ एउटा लेनदेनको कुरा हो, हाम्रो कुरा मिलिसक्यो। त्यो कारण मिल्यो भन्दा पनि उहाँसँग मेरो कुनै पनि फोन वार्ता, कुनै पनि भेटेर कुनै मिटिङ केही पनि भएको छैन। फेरि मैले मेरो त्यो सामाजिक सञ्जालमा गाली देखेर चाहिँ मलाई नि एकदमै नराम्रो लाग्यो होइन। मैले ओहो गल्ती पो गरेछु कि जस्तो लाग्यो। गल्ती मान्छेबाटै हुने हो, मबाट गल्ती भयो, त्यसको लागि एकदमै म माफी माग्न चाहन्छु उहाँलाई चाहिँ होइन, त्यही भन्न चाहन्छु म चाहिँ।
जस्तो तपाईँले मिडियाकै।